A very good morning, तर 12 बजिसक्यो and welcome back to the vlog. आज भ्लग किन ढिलो स्टार्ट गरेँ भन्दाखेरि जुन मेरो माइकको प्रब्लम आइरहेको थियो त्यो चाहिँ बल्ल सल्भ भयो। मेरो माइक नै थिएन मसँग, so I got borrowed mic from हाम्रो साकार दाई सेज रेस्टुरेन्टबाट, र मेरो मैले हाम्रो ऊ दाइलाई दिएको थिएँ जुन माइक, त्यो पनि मैले दाइ मलाई दिइराख्नु न, पछि तपाईँलाई फेरि दिन्छु भनेर मगाएँ। हाम्रो फोटोग्राफी दाइलाई दिएको थिएँ किनभने मसँग एक्स्ट्रा थियो, मैले दिएर पठाएको थिएँ, अहिले अब छैन, फेरि बिग्रियो। So yeah that's the thing. And आज चाहिँ मेरो ओपिडी ड्युटी थियो, त्यो भनेको चाहिँ मैले बिरामी हेर्ने मात्रै दिन थियो। सो मजाले बिहानदेखि 30-40 जना बिरामीहरू हेरिसकेँ। अब हेरेपछि अब अहिले चाहिँ अब it's gonna be my lunch break, 1 बज्न आँटिसक्यो। तर आज हाम्रो हस्पिटलमा खासै त्यस्तो बिरामीहरू चाहिँ हुनुहुन्न, खाली खाली नै छ। तपाईँहरूको चाहिँ केही दाँतको समस्या छ कि छैन? छ भने चाहिँ आउनुहोस्, किनभने सुरुमै प्रिभेन्ट गऱ्यो भने पछिलाई पैसा खर्च पनि कम लाग्छ र सर्भिस पनि राम्रो पाउनुहोस्। तर ढिलो दुखेपछि आउनु भने चाहिँ अब तपाईँको पैसा नि बेसी जान्छ होइन। अनि त्यही हो, एउटा थियो क्या बच्चाले भनेको, डक्टर चक्लेटले पैसा पनि सकायो दाँत पनि सकायो भनेर भन्थ्यो क्या। Yeah that's the thing. So yeah let's get out. अब एकछिन ओपिडी हेर्छु, त्यसपछि I'm gonna head back to home.
के छ हाल्नु?
कस्तो लाग्यो आइडी कार्ड?
राम्रो लाग्यो,
राम्रो लाग्यो? साथीहरूले के भन्यो?
राम्रो छ, हामीलाई पनि दिनु भन्दैछ नि।
कस्तो दिनु हौ, किन्नु चाहिँ भन्नु न।
किन्नु कि दिने, त्यो प्रोभाइड गराइदिनु भन्दैछ नि त, कहाँबाट दिनु त हामी चाहिँ?
अब यो त्यो ब्रान्डको भनिदिन्छु म, गियरमेट भन्ने ब्रान्ड हो होइन, त्यहाँ पाउँछ, त्यहाँ खोज्ने, यहाँबाट अनलाइन अर्डर गर्ने।
त्यहाँ किन्नुपर्ने?
अनि एउटाको कति हो थाहा छ?
हामी त डक्टरले प्रोभाइड गराएको भन्यो, सबैले हामीलाई पनि प्रोभाइड गराउनु भन्दैछ। हो, सबैलाई प्रोभाइड गराउन त।
डक्टरसँग त्यत्रो पैसा भएको भए त म बाँडिदिन्थेँ। एउटाको पर्छ 600 रुपियाँ।
त्यसो नि किन्दैन त्यत्रो महँगो। हामीले फ्रीमा पाउँदैछौँ हामी, अब यो 600 रुपियाँ त किन्दैन।
सिस्टरलाई चाहिँ मगाइदिइसकेको छु मैले। यो चाहिँ मैले लगाएँ, सिस्टरलाई पठाइदिनु भएको थियो, तर सिस्टरलाई नर्सवालाई मैले मगाइदिएको छु तपाईँलाई। ल आउँदैछ तपाईँको। यता चाहिँ मेरो ब्याचमेट पनि हो, सुरज कुमार के शाह, ए सुरज शाह, यसको कुमार चाहिँ मैले आफै हालिदिएको।
कुमार हौ।
तिमी कुमार त बिहा गरेछ र? कुमार त हो नि।
बिहा गरेको कुमारहरूलाई देखाएको छौ?
सुरज र म चाहिँ अहिले मेडिकल अफिसर, एउटा मेडिकल अफिसर चाहिँ आज छुट्टीमा हुनुहुन्छ, त्यही भएर हामी दुईजना मात्रै छौँ र यता सिस्टरहरू छौँ। ओपिडी चाहिँ लगभग लगभग खाली खाली छ आज, बिरामी त्यस्तो हुनुहुन्न कि हुनुहुन्छ?
पेसेन्ट सकिसक्यो अहिलेको लागि।
सकिसक्यो नि त, किनभने 12 बजिसक्यो, त्यही भएर नि मैले क्यामेरा पक्रेको आज। ए एकै बज्न आँटिसक्यो, त्यही भएर त रहेछ यार मेरो भोक भोक लागेको क्या, पेट अलिअलि किन किन आइ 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 गर्दैछ भनेको त भोक लागेको छ क्या 1 बजे। सरस्वती विष्ट यहाँ बस्नुहोस् न, के समस्या लिएर आउनुभएको हो?
मेरो यो दाँत अगाडि भरेको थियो पहिले भोजपुरतिर, अहिले झऱ्यो।
त्यो किराले खाएको दाँत निकाल्ने होइन क्या, त्यसलाई सुरुमा आरसिटी गरेर एकचोटि बचाउने, त्यसपछि बल्ल तपाईँले बच्दै बचेन भने निकाल्ने उयो गर्ने हो। अघिको दिदीको चाहिँ अगाडिको दाँत नै यसरी किराले खाएको थियो क्या। अब के भन्छ भन्दाखेरि अगाडिको दाँत उखालेर फाल्नुलाई it's very simple, मलाई केही छैन एकैछिनमा निकाल्छ, तर त्यो दाँत लाउनु पऱ्यो भने त्यहाँ it cost around 30,000 एउटा दाँतलाई। तर यहाँ दुइटै किराले खाएको छ, त्यसलाई आरसिटी गराउनु 5-6 हजारमा भइहाल्छ, क्याप लाउँदा 3-4 हजारमा, लगभग 10 हजारमा बच्यो नि त। एउटा दाँतै 30,000 लाग्छ कि इम्प्लान्ट गर्नुलाई। त्यही भएर हामीले सल्लाह दिँदाखेरि चाहिँ सक्दो चाँडो आउनुभयो भने चाहिँ चाँडै तपाईँहरूको दाँतको उपचार हुन्छ, तर ढिलो आउनुभयो भने चाहिँ पैसा खर्च पनि बेसी लाग्छ क्या। उहाँले चाँडै आउनुभएको उहाँको भर्दाखेरि पनि मिल्थ्यो, तर ढिलो भयो नि त। सो यहाँ तपाईँहरूको पनि दाँत किराले खाएको छ भने चाँडोभन्दा चाँडो आउनुहोस्, ढिलो गर्नुभयो भने तपाईँहरूलाई बेफाइदा हुन्छ है। त्यही भएर चाँडै गर्नु 1500मा भरिन्थ्यो, अब उहाँको हेर्नुहोस् त 10,000 खर्च लाग्छ अहिले एउटा दाँतलाई, 20,000मा दुईवटा दाँत भयो। फेरि कथा लामो छ, त्यही भएर हस्पिटल चाहिँ आउनु पऱ्यो है। यहाँ अब एकजना गेस्ट आउन आँट्नुभएछ, गेस्ट गर्नु को होला त्यो गेस्ट? एकजना हाम्रो खतरा गेस्ट डाक्टर साहब गर्दै फोन आएको थियो भर्खर, उहाँ गेस्ट आउँदै हुनुहुन्छ। उहाँ गेस्टलाई अहिलेसम्म प्यान नम्बरै बनाउनु भएको छैन क्या, त्यही भएर कति कामहरूमा त प्यान नम्बर चाहिन्छ। अनि त्यो प्यान नम्बर बनाउनुको लागि चाहिँ उहाँलाई मैले 45 मिनटको बाटोबाट यहाँ बोलाएको प्यान नम्बर बनाउनु। प्यान नम्बर चाहिँ लाइक फोनबाटै बन्छ क्या, Nagarik app through, you don't need anything, Nagarik एपबाट PAN बनिहाल्छ, so simple. Oh guest of honour आजको,
ए छ्या, म त कसलाई के देखाउनु, म त यहाँ पो के बोल्दै हुनुहुन्छ होला।
सिट डाउन, यहाँ बस।
सपना कहाँ छ होला
तिमी किन आएको अरे यहाँ?
म त क्या प्यान नम्बर, मान्छेको नि प्यान नम्बर हुन्छ, म त दोकानको मात्र हुन्छ होला भनेको।
भाइ यो क्वेसन चाहिँ सही सोध्यो है, तर मलाई पनि थाहा थिएन होइन।
हो, म त्यही त।
मैले जब होइन जागिर खान थालेँ नि तब बल्ल प्यान नम्बर बनाएको हो क्या, नत्र मेरो पनि प्यान नम्बर थिएन क्या।
डाक्टर साहबले बनाइदिनु हुने अरे, त्यही भएर कुद्दै कुद्दै आएको।
अब डाक्टर साहबले दाँत बनाउने कि यो बेबोको प्यान नम्बर बनाउने के के बनाउने? ए अनि पूर्णले गाना लेख्थ्यो, बेबोले सपनामा देखेर चौपट पारेछ। खै यहाँ ल्याऊ।
मान्छेको हिजो के भन्छ थर्ड पार्ट आयो नि साइक्रिस दाईको न स्टोरी, अनि त्यहाँ चाहिँ मेरो एक्ससँग कसरी ब्रेकअप भएको थियो भन्ने आयो नि त।
अँ अँ ए तिम्रो एक्स पनि थियो? म त भाइरसै होला जस्तो लाग्यो त।
होइन, अनि आमामामा मान्छेले त कति छिटो भेटेछन् मेरो एक्स।
भेटाइ पनि सक्यो?
कमेन्टहरू आयो त, मेन्सनहरू आयो कि गएर हेरेको त आमामा यो टिकटकका सिआइडीहरू कहाँ गयो, यहाँ बेबोको एक्स यहाँ भेटिसक्यो यहाँ भन्छ है कमेन्टमा त।
खतरा। अँ
राम्रो
यो को हो है बेबो? अन्त यो वालपेपरमा को हो भनेको क्या यो? बोयफ्रेन्ड त्यही हो, एक्स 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 बोयफ्रेन्ड होइन?
एक्स एक्स होइन होइन, बोयफ्रेन्ड त बोय, केटा भनेको केटा होइन त, तर बोय ब्रदर।
ए बोय ब्रदर, यो खोल न यो बोय ब्रदर। यो बेबोलाई मैले काला बन्जरबाट यहाँसम्म प्यान नम्बर बनाउनु बोलाएको, किनभने अब प्यान नम्बर आजकल कहाँ बन्छ भन्दाखेरि नागरिक एपमै बन्छ अरे क्या। खै नागरिक एप, नागरिक एपमै बनाइदिने हामीलाई प्यान नम्बर, सिम्पल। अब टक्क ओइ ओटिपी पनि आयो। बेबो ओइ कञ्चन तामाङ होइन तिमी? बेबोले सिटिजनसिपको नम्बर पनि हालेछ, तर त्यो बिचमा ड्यास हुन्छ नि, त्यो ड्यास चाहिँ हालेन रहेछ क्या।
औषधि रोक्न मिल्दैन हैन, भन्नुभयो भने चाहिँ त्यही अनुसार गर्नु पर्यो, रोक्न मिल्छ भन्नुभयो भने चाहिँ त्यही अनुसार गर्नु पर्यो है।
म त यो त किन त्यो ड्यास पनि चाहिने।
अनि ड्यास पनि हाल्नुपर्छ नि, 07 2 2 2 2।
त्यही भएर अहिले औषधि खानु, उखेल्न आउन पनि आउँछ कि गर्नु नआउने चाहिँ हुने हो है।
मैले लाइसेन्सको लागि कतिचोटि नागरिक एप ओपन गर्न खोजेको, ढङ्ग नपुगेर।
पित्त जम्मा भएको हुनाले औषधि चाहिँ खानु पर्यो है।
ए यस्तो त छ।
के हो
त्यही भएर फोन गरेन गाउँलीले, मैले गाउँलीलाई त्यत्रो सिकाइदिएँ ल बेबोला भनेको, त्यसले सिकाइदिएन,
ए बिजी आमामा छिन छिनमा फोन आएर है यहाँ सिकाउँदैछ कि, अँ त्यहाँ अब त्यहाँ के के मागेको छ हाल न मात्र भन्ने, एकैछिन फोन आयो, दुईचोटि त फोनै आयो, त्यसपछि त कहाँ है एकछिनमा त टिकटकको लाइभमा।
यहीँ हो देखाएको, रङ हेयर भनेको त्यो रङ
लाइफमै बजार पाइदिनु पर्दैन नि। यो बेबोले के गरेछ, सबै इङ्ग्लिसमा हालेछ, अनि यहाँ सिटिजनसिप इस्यु डेट चाहिँ विक्रम सम्मत लेखिरहेको छ नि पुरा। मैले त एक घन्टा लाएर खोजेको भन्दै रहेछ, भरे लास्टमा त विक्रम सम्मतमा हाल भनेको रहेछ।
अहिले 2025 भइसक्यो है, 2023 को क्यालेन्डर सार्दा सार्दा यति गते चाहिँ खासमा कुन तारिक थियो भनेर खोजेर दुनियाँ म रिस उठ्दैन अब। हाल्नु अब मिटीमा यहाँ हाम्रो मासु नखानु।
दिमाग नि छैन, टेन्सन नि छैन।
ल
ट्यान
ए दाजु,
के
अघि पनि हामीले यही गरेको होइन?
अघि फेरि भएन त, मिस्टेकहरू भइरहेको थियो नि त। अब प्रोसिड, अब रेजिस्ट्रेसन कम्प्लिट भयो,
मेरो नागरिकता पनि कहाँ त्यहाँ यसो
सबै आउँछ क्या। अब डिटेल तिम्रो यहीँ छ क्या टक्क डकुमेन्टमै। अब बेबोको यहाँ होम पेज चाहिँ खोलिसक्यो। अब हामीले होम पेज खोलेपछि प्यानमा गएर क्लिक प्यान, प्यान नम्बर बन्यो त कान्छी, तर तिम्रो फोटो खिच्नुपर्छ सुरुमा।
दायाँ बायाँ चाहिँ पर्दैन
पर्दैन किन जेल जान आँट्यो र?
होइन? त्यो अनि हामीलाई कहिलेकाहीँ त यही खोल्दा त होइन, दायाँ बायाँ माथि तल सबै भन्ने।
जेल जाँदा पो चाहिन्छ त त्यस्तो त। हाम्रो बेबोको चाहिँ पासपोर्ट साइज फोटो चाहियो अरे। अब भित्ता पनि सिम्पल। ओ यता काँटी छ, यता यता यता, you sit here होइन, ओके गुड। कान देख्नु पऱ्यो अरे क्या, कान कान अलिक तन्काउ नहाँस है ल।
अलिअलि त हाँस्नु परिहाल्यो नि त हौ, राम्रै देख्दैन हाँस।
अँ तर कस्तो आयो फोटो? यस्तो आयो फोटो पासपोर्ट साइज। मैले राम्रै फोटो खिच्नु त खिचे जस्तो लाग्यो, हेर त।
राम्रो आयो, कान चाहिँ छैन त हौ मेरो।
अब कान त हात्तीको जोडे मात्रै हुने रहेछ तिम्रोमा, कानै सानो रहेछ क्या तिम्रो खासमा। अब फोटो नहालेसम्म यो प्यान नम्बर उयो नै गर्दैन रहेछ नि। मेरो भात खाने टाइम भइसक्यो, आज मलाई घर चाहिँ बेबोले छोडिदिन्छ मलाई।
खै मेरो मोबाइल यहाँ झर्नु
पखानु हुँदैछ, प्यान बन्दैछ बन्दैछ, बाइक निकाल न बेबो, ओभर भोक लाग्यो।
पर हौ पर, हामीलाई कहाँ यहाँ ल्याउन दिन्छ त?
कहाँ पर?
आऊ यहाँबाट छिर्ने बित्तिकै
आम्मामामा भोक लागिसक्यो अरे। ओ यहीँ 1:30 भइसक्यो। ऊ आयो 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 बेबोको प्यान नम्बर यहीँ आइसक्यो।
यो पो रङ्गिन हुँदो रहेछ।
तर क्या सजिलो है प्यान नम्बर बनाउनु।
ल भइसक्यो यो।
अँ अब त्यहाँ प्यान नम्बर चाहिँ मलाई टेक्स्ट गरेर पठाउने। Thanks to Nagarik app.
Doctor साहब यत्रो झोट्रे क्यामेरा बोकेर भ्लग बनाएर हिँडिरहन्छ। लिनु
ल है आज बेबोको बाइक म तिम्रो पछाडि म बस्छु।
मलाई डर लाग्छ, मलाई अर्कालाई कुदाउनु मन लाग्दैन क्या, नगर्नु न हौ छेमालाई, डर लाग्छ क्या।
ए म त बस्दिनँ, म कुदाउँदिनँ, म कुदाउँदिनँ, म त सक्दिनँ हौ, म सक्दिनँ क्या कसम। कुदाउन सक्छ क्या?
कसरी सक्नुहुन्न हौ तपाईँ? फेरि बाइक कुदाउनु नजान्ने भएको भए मैले तपाईँलाई चढाउँथेँ क्या, बुझ्नु भएन? बाइक कुदाउनु आउने मान्छेलाई मलाई चढाउनै मन लाग्दैन, आँटै आउँदैन। सुरज
भाइरसलाई चढाउँछौ कि भाइरससँग बस्छौ?
भाइसँग बस्छु नि, अनि चढाउँदिनँ नि।
हो र? ल मलाई चाहिँ चढाउन चाहिँ जाउँ न, भोक लाग्यो क्या।
सुरक्षालाई नि अहिलेसम्म उसले नि कति कुदाउ कुदाउँछ,
म भाग्यमानी हुने भयो आज, फर्स्ट मान्छे टु सिट अन बेबोको पछाडि। आमा ओ टारारारारा। बसौँ बसौँ होइन।
लडो गरो भने म फेरि जिम्मेवारी हुन्न।
ओ अम्बो थामै थामै बेबो, ल जाउँ जाउँ।
केही तल माथि भयो भने मेरो जिम्मेवारी, साइन गरेर जामै पऱ्यो एकैचोटि।
साइन गरेर कन्ट्र्याक्ट लड्यो भने कसको जिम्मेवारी?
अँ मेरो जिम्मेवारी हुँदैन।
ल तिम्रै जिम्मेवारी हो। तिमी यत्रो धरान घुमिसक्यौ, कहाँबाट जाने बाटो थाहा छैन?
तपाईँ कता जाने मलाई थाहा छैन हौ, म जता पनि
म घर जाने क्या, मेरो घर अघि आऊ भनेको त ल ल भन्दै थियो त।
मैले तपाईँको घरको फोटो पो खिचेर राखेको छु।
ए फोटो चाहिँ खिचेर आएको हो।
मैले तपाईँलाई पठाइदिनँ फोटो।
आज जाउँ न त मेरो घर।
खाना पनि
लास्टै अप्ठ्यारो क्या यो बेबोको बाइक, चिप्लेको चिप्लै अगाडि चिप्लेर ऊ तल पुग्दो रहेछ। तिम्रो बाइकमा त दोरी बाँध्नु पर्ने रहेछ यार, कत्रो बटार्दो रहेछ यार।
पठाएर सटाएर होइन,
यो सुल्किने क्या, यो यहाँ अड्काउनु पर्ने क्या यो। हट गाह्रो यार यो एफजेड।
एक्लै मात्र हो क्या।
बेबोले यस्तो राम्रो कुदाउँदो रहेछ डबल लोड। आमामामा बाइक घुमाउ भनेको कि मलाई घुमाउनै आउँदैन भन्छ।
हो
तिमी सन्दकपुर कसरी पुग्यौ? ओ यो त मार्ने रहेछ यार डराएर।
म एक्लै त खतरा कुदाउँछु नि दाइ,
तिम्रो हात त्यहाँ अनि पक्रिने त्यहाँ होइन नि त, नजिक पक्र न अलिकति बटार्ने पनि।
म सक्दिनँ क्या। हामी यहाँ यता चाहिँ राम्रो।
बाइकको ह्यान्डल पक्रिने त्यहाँ पक्रिने रहेछ, अनि हरनै भेट्दिनँ भन्दै रहेछ। ओ हामी भानुचोक, भानुचोक। अब मेरो घर आउनु आँट्यो बुझ्यौ, ऊ यहाँ अगाडिबाट देब्रे हो क्या मेरो घर, चोकमै हो।
आज त्यो हामी प्रिन्ट गर्नु गएको थिएनौँ, हो त्यहाँबाट तपाईँको घर देखिँदो रहेछ क्या।
अँ ए ओ यता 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 यता।
तपाईँलाई नै भ्याएँ।
अब यहाँभन्दा बेसी त म देखाउँदिनँ, तर मेरो घर सबैलाई थाहा रहेछ हौ।
कहाँ हो त्यहाँ?
अलिकति अगाडि, अलिकति अगाडि। यो stop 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 stop. ओ ठ्याक्कै आइपुग्यो, धन्यवाद धन्यवाद केटी।
धन्यवाद। ल्याउनुहोस्, 150 रुपियाँ भयो।
ओइ प्यान नम्बर रेजिस्ट्रेसन गर्छ, सिधै पठाउको भाडा पो माग्छ यार।
150 रुपियाँ भयो कि भएन साथीहरू? यत्रो आफ्नो डबल किलोको मान्छेलाई यहाँसम्म बोकेर ल्याउँछ अनि भाडा चाहिएन? के होला नि यो चाहिँ भगवान्, यहाँदेखि अनि
यो त प्यान नम्बर बनाइदिएको सिधै पैसा पो माग्दो रहेछ यार पठाउको। ओभर बिजनेस ये तो लड्की का हे ओभर हे। ल बेबोले चाहिँ खासमा अब पठाउ सर्भिस सुरु गर्दैछ धरानमा, अनि त्यसकै लागि प्यान बनाएको।
हजुर
तपाईँहरूलाई पनि सर्भिस चाहियो भने
हजुर हजुर। यदि हजुरहरूले मलाई टिकटक युट्युबतिर सब्सक्राइब र फलो गर्नुभएको छ भने चाहिँ हजुरहरूलाई 15% डिस्काउन्ट।
ल अब अर्को पालि दिन्छु ल। हाम्रो बेबोको छ नि फेरि, आमामा मलाई सिधै। ओइ welcome welcome back Bruno, how are you? ओ तेरो कान त पल्टैछ त ब्रुनो, के छ तेरो हालखबर? भात खाइस्? म आउने बित्तिकै तैँले चेन पाइस्। हाँ ब्रुनो, ऊ जा जा। अहिले त यो ठाउँ पनि क्या हरियो हरियो हुन थालेछ, पहिला त अस्ति ड्राई ड्राई थियो, दामी हरियो हुन थालेछ हाम्रो घर। अब ब्रुनो पनि भात खान जान्छ हामीसँग माथि। So hungry, oh my god. आज कसको बर्थडे हो तपाईँहरूलाई थाहा छ? आज एकजनाको बर्थडे हो क्या। आज हाम्रो श्री श्री रविशङ्कर गुरुजीको बर्थडे पनि हो। ह्याप्पी बर्थडे गुरुजी। उहाँ चाहिँ he is still alive, living legend टाइपको। के छ खाना छैन आज? टेबलमा त आइसकेछ त। जुजुदौ हो, जुजुदौ, गिरौला साग, ऊ टमाटर बल्ल केलाउँदै हुन्छ, दाल, चिकन, ए खसीको मासु रहेछ नि आज। ठ्याक्क पाक्यो चाहिँ हल्ला नगरी भात खाऊँ, किनभने 2 बजी फेरि हस्पिटल पुग्नुपर्ने छ। It's already 1:40। O camera त अनै गर्नु बिर्सेछ मैले त भोकको तालमा मजाले। अलमोस्ट डन। भात चाहिँ आज अलिक धेरै भयो नखाने। सो आज आफ्टर लन्च डेजर्ट चाहिँ this is दहीबडा, के को होममेड, घर मम मेड। ममले हिजो राति खाना खान नआएकै, हिजोको स्यान्डविच पनि रहेछ, त्यो पनि चाखेँ अलिअलि, तर I'm full done. It's 2:05, अब 5 मिनटमा हस्पिटल ब्याक। ओइ नो नो नो, त्यो क्यामेरामा नजा। ल bye Bruno, bye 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 bye, बस्दै गर ल। अघि त म बेबोसँग आएँ, अब जानु त पऱ्यो, अब टेम्पूमा जाने हो।
तपाईँ एक्लै हो?
अँ कति हो?
120।
ल ल आउँदै ढोका, let's go hospital. ल धन्यवाद दाजु।
आजको मेरो यात्रा चाहिँ हस्पिटलको सफा के अरे यो टेम्पूमा सल ल ल ल ढिलो भइहाल्यो नि आउँदा आउँदै। Hello, excuse me, excuse me, back in the OPD and again केसेसहरू टन्नै छ। त्यही के छ सुवेक्षा। बल्ल पेसेन्टहरू चाहिँ खाली हुनुभयो हस्पिटल। अघिदेखि त कति 10-15वटा ओपिडी हेरिसकेँ मैले, बल्ल अलिकति एम्टी भयो। अब चाहिँ ल्यापटप खोलौँ एकछिन। म चाहिँ खाली हुने बित्तिकै के गर्छु भन्दाखेरि लेफ्ट ओभर एडिटिङहरू सकाउनु थाल्छु क्या। यस, अघि गर्दै थिएँ, बेबो आएर उयो नै गर्नु पाएन, एडिटै गर्नु पाएन। उसको प्यान नम्बर बनाउनु थियो, तर हामीले प्यान नम्बर नागरिक एपबाटै बनाइदियौँ क्या, राजस्व कार्यालय जानै परेन। कति सजिलो। तपाईँहरू पनि प्यान नम्बर बनाउनु छ भने चाहिँ सिम्पली नागरिक एपमा टाटा हाल्नुहोस्, बन्यो क्या, कहीँ जानु पर्दैन। म त ठ्याक्क हस्पिटल सकिएको त मेरो बिग फ्यान पो आएछ त। तर म पनि तिम्रो फ्यान है। के गर्न आएको रे आज?
के गर्नु आएको छोरा?
दाँत भर्न भरायो? आजकल बच्चाहरू चाहिँ लाइक टिकटक हेर्दै दाँत भराउनु चाहिँ आउँछ है, खुसी लाग्यो है मलाई। तिम्रो नाम के हो? ममसँग आउनु भएको रहेछ नि त। नमस्ते दिदी।
नमस्ते भाइ, म त भाइ छोराले एकदम ब्लग हेर्छ भाइको हो, पुरा फ्यान भइसक्यो उसले, पुरा हेर्छ।
यत्रो सानोमा अनि कसरी, अनि
अनि कसरी ब्लग गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ भनेर सोध्छ क्या मलाई उसले।
यत्रो सानो एजमा कसरी तपाईँले भ्लग हेर्नु दिनुभएको त होइन?
त्यही त, उसले हेर्छ पुरा उयो गरेर हेर्छ हौ, हेर्छ नि पुरा उसले।
तपाईँसँग हेर्छ? ए ल, धेरै हेर्नु चाहिँ हुँदैन हो र।
डक्टर शशाङ्क भनेर नाम पनि याद भइसक्यो उसलाई, कहाँ बस्नुहुन्छ कहाँ के गर्नु सबै याद छ
दाँत चाहिँ एनिवेज हेरेर दाँत बनाउनु त आयो नि है।
उसको। दाँत त पुरा उयो।
आजको काम पनि सक्यो, पैसा पनि पाक्यो, 1600 रुपियाँ। मैले त महिनामा कमाउने भनेको दिनको 1600 हो, त्यति नै हो, अब सरकारी हो नि त। तर अब यो एक महिना मात्रै त हो मैले काम गर्ने यहाँ, त्यसपछि I'm just gonna leave hospital. र मलाई चाहिँ लाइक अलिकति कस्तो भन्दाखेरि त्यो फ्रिडम टु वर्क चाहिन्छ क्या, आफै त्यो हुन्छ नि फ्रिली काम गर्नु पाएन भने मलाई त्यो कामै गर्नु मन लाग्दैन क्या। तपाईँहरूलाई चाहिँ हुन्छ हुँदैन, अलिकति कन्फाइनमेन्ट भयो भने लाइक यो पनि नगर त्यो पनि नगर, रिस्ट्रिक्सन चाहिँ रिस्ट्रिक्सन, अब भित्र भिडियोहरू पनि त्यति नगर भन्छ, त्यही भएर मैले पेसेन्टहरू पनि देखाउँदिनँ, आफू मात्रै खिचिरहेको हुन्छ। त्यो फ्रिली काम गर्नु नपाएपछि मजै आउँदैन क्या यही काम गर्दाखेरि पनि, चाहे त्यो कुनै वर्क प्लेसमा होस् चाहे केहीमा होस्। So what I'm planning is म चाहिँ लाइक हुन्छ नि एउटा ठाउँमै स्टप बसेर काम गर्दिनँ जस्तो, किनभने कतिजना मलाई कता कताबाट आउनुहुन्छ, लाइक यता गाईघाट साइडबाट पनि आउनुहुन्छ, यता झापा साइडबाट पनि आउनुहुन्छ, विराटनगर साइडबाट पनि आउनुहुन्छ, धनकुटा साइडबाट पनि आउनुहुन्छ। बरु मैले हप्ता हप्तामा कुनै कुनै सर्टन डेन्टलहरूलाई उसमा अप्रोच गरेर म त्यो डेन्टलमा चाहिँ बसेर त्यहाँ जस्ट बिरामीहरूसँग कन्सल्टेसन गरिदिएँ भने पनि, त्यहाँ बिरामी हेरेँ भने पनि, के उपचार गरेर उहाँहरूकै नजिकमा गयो भने त I will announce 1 or 2 days before म आज धनकुटामा यो क्लिनिकमा यतिखेर बस्छु, उहाँहरू पनि बिरामीहरू पनि आउनुहुन्छ, जसलाई देखाउनु मन छ हस्पिटल यहीँसम्म आउनु परेन नि त, त्यहाँबाट म राम्रो सल्लाह दिएर तपाईँहरूलाई के गर्नुपर्ने कसो गर्नुपर्ने भन्नु सक्छु। So that's the plan what I will do. त्यो भएपछि आफै वर्क पनि गर्नु पायो, फ्रिली पनि फ्रिलान्स जस्तो पनि गर्नु पायो, कसैको उसमा अन्डर पनि बस्नु परेन। त्यस्तो सोच्दैछु। अब let's see कथाले कता लान्छ। एन्ड यस अहिले चाहिँ म कस्तो अलिकति हुन्छ नि 2-3 डेजदेखि त्यस्तो अलिक स्ट्रेस्ड आउट भइरहेछ क्या धेरैवटा यस्तै कुराहरूले पनि, त्यो भएर पनि अलिकति त्यो एनर्जेटिक नै उयो आइरहेको छैन। But anyways life goes on, problems नआइकन त कहाँ लाइफ हुन्छ र, त्यही हो, सामना गर्दै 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 अगाडि जाने हो क्या। हेलो नमस्ते।
हेलो दादा, नमस्ते।
आज चाहिँ पसिना छैन रहेछ तिम्रो कि छ?
छैन अहिले।
बहिनी त कुदाएको त, तिमी त एसी चिसो तातो भएर रुगा लागिसकेको छ है। एन्ड आजको हाम्रो बर्थडे बोय चाहिँ त हुन्छ, ह्याप्पी बर्थडे टु you दाई, ह्याप्पी बर्थडे। आज हाम्रो सुभाष दाई कति बुढो हुनुभयो? 38 होला होइन? कति भन्नु न ठ्याक्क कस्तो एज भन्नुभयो नि यो? 36। दाजु 36, म 27, म 9 वर्ष जेठो हुँदो रहेछ यार दाई। एनिवेज म चाहिँ यङै छ अझ, स्टिल यङ, स्विट 16 हो झन् दाई त। Yeah I'm back here in Circle Cafe. अब यहाँ बसेर हिजोको भ्लग टाक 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 सकाइहाल्ने हो काम तमाम। अनि दाइसँग आज एकछिन रमाइलो गर्नुपर्छ। Welcome to Dharan हजुरहरूलाई। उहाँहरू चाहिँ काठमाडौँबाट आउनु भएको रहेछ। अनि अस्ति राति चाहिँ के भयो भन्दाखेरि कुरा म ओभर हाँसिदिनु भयो त। सिम्पल स्टोरी, म घर फर्किरहेको थिएँ अनि I heard like doctor भने जस्तो लाग्यो। के भन्नुभयो थियो, कसले भन्नुभएको थियो, कसले भनेको थियो? सबैले एकैचोटि हो।
अनि उहाँहरूले भन्नुभयो, अनि म त हो कि होइन जस्तो मेरो कान बजाए जस्तो लाग्यो क्या एकछिन। अनि त्यसपछि म घर पुगेपछि ठ्याक्क इन्स्टाग्राममा आएँ क्या मेसेज। उहाँ चाहिँ फेरि तपाईँ धरानबाट है, नाम के पो तपाईँको? बिर्स Noah, that's why an.
Noah.
ओ तपाईँहरूको नाम भनिदिनु तपाईँको।
मेरो नाम Diya Pradhan.
Okay, she is from Kathmandu है।
Yes. Aditi Singh Dangol.
वा, काठमाडौँ।
Yes. Arsang Tamang.
Tamang तपाईँको उता त्रिशुली। या धरान।
Dharan.
हजुरको Shraddha Paudel from मै भनिदिन्छु।
Shraddha Paudel.
उहाँ चाहिँ फेरि हाम्रो पूर्व शङ्खसभा के है तपाईँ, चेनपुर। ल welcome back to पूर्व। अनि आज उहाँहरू चाहिँ भेट्ने भनेर आउनुभयो। ओके सर्कलमै आउनु, यहीँ रमाइलो गर्दा हुन्छ भनेर। ल welcome छ है सबैलाई। ए एन्ड यस आज धरानको weather is so pleasant pleasant pleasant. झन् सर्कलमा कस्तो लाग्यो तपाईँहरूलाई सर्कलको भाइब? है है, माथि रुफटप त चिल छ क्या, मैले त्यही भएर अनि माथि बस्नुहोस् भनेर। ल ल इन्जोय, have fun है। म पनि यहीँ हुन्छु, एडिटिङ पनि तल हुँदैछ, दाइले गर्दै हुन्छ, म माथि आएर एकछिन ह्याङ आउट पनि गर्दैछु एट the same time.
राम्रो, very happy to meet Mister Shashank Tamrakar.
मलाई पनि खुसी लाग्यो भेटेर।
अब काठमाडौँ आउँदा चाहिँ नि make sure to contact us.
Okay sure, Kathmandu आउँदा यो पालि मेरो अड्डामा यसो रमाइलो भयो भेटघाट।
Next time चाहिँ हाम्रो अड्डा लिएर जान्छु हजुरलाई।
आऊ कहाँ छ तपाईँको अड्डा चाहिँ?
नेक्स्ट टाइम चाहिँ उहाँको हाम्रोमा आउनुहुन्छ, सोही 16मा आउनुहोस् न, अरू पनि धेरै छ।
स्विच, तर म त स्विट 16 छैन, अलिकति बुढो भइसक्यो। ल ल अनि
केही छैन, उहाँलाई काठमाडौँ घुमाउने जिम्मा हाम्रो।
म अझै स्विट 16 भएर आउँछु त्यसो भए, स्विट 16मा आउनुलाई। ल एकछिन बसौँ होला, पानी पऱ्यो। ल यता बाहिर पनि देखिरहेछ, बाहिर चाहिँ दामी पानी पर्न थाल्यो। So we just got in. Render हुँदैछ हुँदैछ, 99% भइसक्यो, अब 1% मात्रै बाँकी छ, 96। कत्रो ठुलो रहेछ त। ल सुभाष दाईको आलु आयो, ए पेरी पेरी अरे मेरो ससेज रोबर सानो रहेछ, कत्रो सानो यार यो।
के छ?
हेलो ठिक छ, मैले पाकेको नपाकेको बुझ्नु न। Happy birthday to you, happy birthday to you. दाइ बुढो हुनुभयो। यो सर्कलको पेरी पेरी फ्राई चाहिँ बब्बर। भ्लग हुँदैछ यहाँ रेन्डर, ढिलो न ढिलो किनभने उयो छैन राम्रो, पानी परिरहेको छ, इन्टरनेट राम्रो छैन।
पानी परिरहेछ,
आजको डिनर हाम्रो स्यान्डविच दाजुको त्यहाँ छ, मेरो मासु अन्डा।
म डाइलग।
ओके गाइज, आज के हुँदैछ भन्दाखेरि यहाँ लाइभमा बसेर हामी सबजना के गर्दैछौँ, साकेला नाच्दैछौँ। एन्जल भाइ यहाँ आउन ल, बहिनी you're ready होइन? गाउँली गाना बजा गाना ल। ए मेरो टेनर यहाँ छ है। 1 2 3 हो, 1,
होइन,
right leg front left good back. होइन होइन, म त सिक्दैछु ओ गाउँली सिकेँ। कसरी राइट लेफ्ट लेफ्ट लेग कस्तो हो तिम्रो भन न।
मलाई सिकाउने।
राइट लेग अनि
राइट राइट, अनि फेरि लेफ्टलाई यता लाने, लेफ्टलाई,
ए राइट र लेफ्ट सँगै आउँदो रहेछ नि त। राइट लेग लेफ्ट लेग पनि आयो, अनि लेफ्ट लाने पछाडि अनि राइट।
अनि फेरि लेफ्ट लाने पछाडि, फेरि राइट पनि लाने, अनि फेरि लेफ्ट।
ए सोय मैले सिकिसकेँ, तिमीहरू के हो यार। यहाँ हेर यस्तो यस्तो म सिकाउँछु हेर, टक्कसँग 1 यो आयो पछाडि, अब यसलाई अगाडि लाने यसलाई पछाडि ल्याउने होइन।
फेरि यसलाई लगाउनु
यार सजिलो छ त हौ यो त। हेरे भाइ गाउँली गाउँली यहाँ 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 रेडी, म सिकाउँछु तिमीहरूलाई। 1 2 3 4 1 2 3 4 होइन? तपाईँहरू पनि सिक्नु है, साकेला आउँदैछ हान्नुपर्छ अब। 1 2 3 4 1 2 3 4 सक्यो त। अब यहाँ के भयो भन्दाखेरि ढोल यो भयो होइन, झ्याम्टा खोइ हो मोमोको भाँडोमा मेरो भाइ।
ए भएन हौ। सुगम दाइले देख्यो भने।
I hope you guys have fun. हामी त उपर मजा रमाइलो भयो। अब रातिको 11-12 बज्न आँटिसक्यो। Let's get back to home and good night everybody. See you in the next vlog. As always, so far so good. Thanks for watching.